विधिवत पूजा अर्चना पनि गर्नेछौँ।
देवी पृथिव्यां विश्वा
पूजा उपस्थित हुनुहुन्छ, कृपया हजुरलाई सम्पूर्ण सम्पूर्ण नै हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु। आजको यस भूमि पूजन कार्यक्रममा हाम्रा आमन्त्रित अतिथिगणको पनि आगमन भइसकेका छन्। तसर्थ हजुरहरू जति पनि हुनुहुन्छ, कृपया हजुरले सम्पूर्ण सम्पूर्ण नै पूजा
गणेशाय नमः। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलक्ष्मी सुवर्णमौरात्रि पार्श्वे नक्षत्राणि उपमध्ये मिलातमिश्राणि मम एतां। ओम नमो नमः। पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। यो धूप देखाउँ बाबु उता। ओम नमो नमः। धूप गन्धाढ्यो मन्दार्थौन्नतेय सर्वदे कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय। टीका लगाउनुहोस्। फुटाउँ फुटाउँ यसो माइ छर्क्यौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय नारायण भट्टे। ल देवकी नन्दनाय च नन्दगोपकुमाराय कुमाराय। बाटो राम्रो।
यसरी हाम्रा निमन्त्रणलाई शिरपर गरेर पाल्नुहुने आजको म अनुरोध गर्दछु। गरिमामय पदमा आसीन तपाईँलाई माल्यार्पण गर्ने म विनम्र अनुरोध गराउँछु। सब कार्यकारिणी गराउँदछु। यसरी नै पक्षबाट न्यानो स्वागत अर्पण गर्दै स्वागत सन्दर्भमा नै छोटकरीमा स्वागत सम्बोधन प्रकाश पारिदिनु म भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा एमओडी सभासद आदरणीय प्रणाम रसाइलीज्यूलाई मञ्चसम्म पाउकष्ट गरेर आजको प्रमुख अतिथिको अभिभारा ग्रहण गरिदिनु हुने हजुरलाई विनम्र अनुरोध गराउन चाहन्छु। आदरणीय सर अर्पण गरिदिनु हुने म विनम्र अनुरोध गर्न चाहन्छु। यसरी नै समष्टिका पर्यवेक्षक लगायत दार्जिलिङका पब्लिक रिलेसन अफिसर आदरणीय विज्ञान विष्टज्यूलाई पनि आजको विशिष्ट अतिथिको अभिभारा ग्रहण गर्दै मञ्चसम्म पाउकष्ट गरिदिनु हुने मैले विनम्र अनुरोध गर्न चाहन्छु। गरिमामय पदमा उहाँ आसीन हुनुहुन्छ। आदरणीय सर तकदाह ग्लेनवर्ण समष्टिका अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूलाई पनि मञ्चसम्म पाउकष्ट गरेर आसन ग्रहण गरिदिनु हुने म विनम्र अनुरोध गर्न चाहन्छु। सबै यसरी नै एक्जिक्युटिभ इन्जिनियर आजको विशिष्ट अतिथिको पदमा आसीन हुनुहुन्छ। उहाँले पनि हाम्रो निमन्त्रणलाई शिरोपर गरेर आज उहाँले आफ्नो समयलाई पनि पर सारेर यस कार्यक्रममा उपस्थित दिनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद अर्पण गर्दै र उहाँलाई पनि मञ्चसम्म पाउकष्ट गरिदिनु हुने म विनम्र अनुरोध गराउन चाहन्छु। Executive engineer power and non conventional डिपार्टमेन्टका आदरणीय सर श्रीमान सुरज कुमार थापाज्यूलाई पनि स्वागत स्वरूप मञ्चमा पाउकष्ट गरिदिनु हुने विनम्र अनुरोध। यस कार्यक्रममा हाम्रा निमन्त्रणलाई शिरोपर गरेर पाल्नुहुने मानडाँडा ग्राम पञ्चायतका प्रधान
सुरज सर।
र यस क्षेत्रमा त्यसर्थ सम्पूर्ण सम्पूर्ण नै यस विशेष कार्यक्रमलाई अवश्य नै भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा थापाज्यूले साङ्गठिक गतिविधिमा पनि एक नम्बरले उदाहरणीय बनाउँछ लगायत आइसिडिएसका अध्यक्ष सचिव आशा
ऐतिहासिक दिनमा तकदाह ग्लेनवर्ण समष्टिले निम्ताए बापत आफ्नो बहुमूल्य समयलाई पर सारेर तकदाह ग्लेनवर्ण समष्टिको जुन निमन्त्रणालाई स्वीकृत गर्दै यस।
यी सम्वर्धना पत्र समर्पित छन् र उहाँको बाबा हामीसँग यहाँ उपस्थित छन्। भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्ण समष्टि दार्जिलिङ सम्वर्धना पत्र सेवामा श्री अर्जुन भट्टराई तकदाह चियाबारी दार्जिलिङ दिनाङ्क 23 मे 2025। महोदय, भनिन्छ जसले आफ्नो योग्यतामाथि विश्वास गर्छ उनी आफ्नो लक्ष्यमा पुग्न सफल बन्दछ। यसै उक्तिलाई अनुसरण गर्दै हजुरले पनि पिता श्री जीवन भट्टराई अनि माता श्रीमती कमला भट्टराईको पावन कोखबाट 21 दिसम्बर 98 को दिन यस संसारमा जन्म लिएर अङ्क लिएर सफल हुनुभएकोमा हामी सम्पूर्ण क्षेत्रवासी अति हर्षित एवं गर्वान्वित बनेका छौँ। हजुरको यस उपलब्धिमा तकदाह ग्लेनवर्ण समष्टि परिवार पक्षबाट थुप्रै थुप्रै शुभकामना एवं शुभेच्छा सहित यहाँको हरेक पाइलाको सफलताले शिखर चुमोस्। शैक्षिक जीवनको शुभकामना साथै सुस्वास्थ्य, समृद्धि र दीर्घायुको कामना सहित यो प्रशंसा पत्र हजुर समक्ष हामी सम्पूर्ण तकदाह ग्लेनवर्ण समष्टिको सम्पूर्ण परिवारको पक्षबाट अर्पण गरिरहेछौँ। सभापति सचिव तकदाह ग्लेनवर्ण समष्टि। र उहाँलाई सबैले थप्पडीको विद्यार्थीको माध्यमद्वारा ती विचारहरू पस्किन सकोस् भन्ने कामना सँगै उहाँलाई यो पत्र हामी सुम्पिरहेछौँ। उत्कृष्ट दर्जा इन्टरनेसनल लेभलको एउटा म्याराथन थियो, त्यस दौडमा उहाँले उत्कृष्ट दर्जा अगट्न सक्षम बनेकी रहेछिन्। त्यस्तै प्रकारले Sribhumi gold marathon Kolkata 10 kilometre दौडमा पनि उहाँले प्रथम दर्जा अगट्न सक्षम बनेकी थिइन्। त्यसरी नै छङ्गु अल्ट्रा म्याराथन ओपन सिक्किममा पनि उहाँले 21 किलोमिटरको दौड लगाउँदै त्यस दौडमा पनि उहाँले प्रथम दर्जा अगट्न सक्षम बनेकी थिइन्। त्यसरी नै पुलिस विभागद्वारा आयोजित दार्जिलिङ पुलिस रन 21 किलोमिटरमा पनि उहाँले 22.12 किलोमिटरको दौड लगाउँदै दोस्रो दर्जा अगट्न सक्षम बनेकी थिइन्। त्यस्तै प्रकारले अरुणाचल राज्यद्वारा आयोजित ट्रायल म्याराथन ओपन 30 किलोमिटर रनमा पनि उहाँले सहभागी जनाएर ती अरुणाचलमा पनि पश्चिम बङ्गाल सरकारलाई उहाँले प्रतिनिधित्व गर्दै उहाँले तेस्रो दर्जा अगट्न सक्षम बनेकी थिइन्। त्यसै प्रकारले बुधगया म्याराथन दौडमा उहाँले 21 किलोमिटरको दूरीलाई आसानी तय गर्दै उहाँले त्यस क्षेत्रमा पनि दोस्रो दर्जा अगट्न सक्षम बनेकी थिइन्। त्यसै प्रकारले दार्जिलिङ पुलिस म्याराथन रनमा पनि उहाँले तेस्रो दर्जा अगट्न सक्षम बनेकी थिइन् भने उहाँले यस क्षेत्रबाट अन्य त म पठन गर्न चाहिन्न र दुई सन्तानको आमा भएर पनि कलकत्तामा आयोजित 10 किलोमिटर श्रीभूमि गोल्ड म्याराथन दौडमा प्रथम साथै सिक्किम राज्यद्वारा आयोजित छङ्गु अल्ट्रा 21 किलोमिटर महिला ओपन दौडमा पनि प्रथम स्थान र अरुणाचल राज्यमा भएका 30 किलोमिटर। कृपया अरू केही दिन नसके तापनि हामीले जोरदार थप्पडीको गडगडाहटले उहाँलाई सम्मान जनाउँदै उहाँलाई विनम्र पनि अनुरोध गर्न चाहन्छु। उहाँको हौसला सुख शान्तिको निर्माणमा उहाँको निरन्तर कदम अघि बढिरहोस्। शान्ति अनि द्वन्द्वमा उहाँको जुन विचार छ उहाँले आजीवन पस्किरहन पाओस्।
अनि उचित परामर्शको कारणले हाम्रो समष्टि साङ्गठनिक अनि विकासको क्रममा धेरै नै अघि बढिरहेको हामीले महसुस गर्यौँ। भविष्यमा पनि यहाँको यस्तै सहयोगको अपेक्षा साँच्दै यो स्मृति चिन्ह हामी सम्पूर्ण समष्टिको पक्षबाट यहाँलाई प्रदान गरिरहेका छौँ। धन्यवाद। भविष्य श्री सुशोभित गुरुङ।
सचिव तकदाह ग्लेनवर्ण समष्टि, श्री पुलक मोक्तान सभापति तकदाह ग्लेनवर्ण समष्टि, दिनाङ्क 23 मई 2025। उहाँले अहिलेसम्म जुन चाहिँ हाम्रो समष्टिलाई दिनुभएको योगदान छ, उहाँले आफ्नो पुरा समय यही समष्टिमा नै व्यतीत गर्नुहुन्छ, दिन रात नभनिकन यहाँनिर खटिरहनु भएको छ र यसको लागि हामी सम्पूर्ण समष्टि परिवार पक्ष सधैँ उहाँको ऋणी रहनेछौँ। त्यसरी नै अब भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्ण समष्टि दार्जिलिङ सेवामा श्रीमान प्रणाम रसाइली सभासद एमओडी जिटिए दार्जिलिङ महोदय, यहाँको कुशल नेतृत्व अनि लगनशीलताको साथसाथै खरसाङ महकुमा अन्तर्गत पर्ने 13वटा समष्टिमा आफ्नो व्यस्ततालाई पर राखेर दिन रात नभनी आफ्नो कर्तव्यको सिरोपर गरेर सङ्गठन मजबुतीकरण गर्नुमा जुन समय व्यतीत गर्नुभयो त्यसको मूल्याङ्कन गर्दै हाम्रो तकदाह ग्लेनवर्ण समष्टिको पक्षबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। धन्यवाद। योगदानप्रति हामी तकदाह ग्लेनवर्ण समष्टि सदैव ऋणी रहनेछौँ।
दार्जिलिङ महकुमाका जनसम्पर्क अधिकारी माननीय विज्ञान मिश्रज्यू, उसरी नै ग्राम पञ्चायतका प्रधान, उपप्रधान, सम्पूर्ण मेम्बर्स, साथै जहाँ हामीले तकदाह ग्लेनवर्ण समष्टिमा राजनैतिक सभाहरू मात्र नगरेर यसलाई हामी विभिन्न परियोजनाको शिलान्यास अर्थात् साथसाथै हाम्रा क्षेत्रका यी नानीहरूलाई सम्बर्धना जनाउनु पाउँदा यो दिनहरूलाई हामी तकदाह ग्लेनवर्ण समष्टिले स्वर्णिम दिवस भन्ने हामी पनि कोरिनेछौँ। र आज हामी तकदाह ग्लेनवर्ण समष्टि साङ्गठनिक हिसाबले हामी एकतर्फ काम गरिरहेको छौँ भने अर्कोतर्फ तकदाह ग्लेनवर्ण समष्टिमा विभिन्न समस्या, बुनियादी समस्याहरू छँदैछ र पनि हामीले यो समस्यालाई सुल्झाउनको निम्ति हामीले निरन्तर दिइरहेका थियौँ। उदाहरणको निम्ति हाम्रा ग्लेनवर्ण भेगका, हाम्रा सिलिङताम भेगका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले धेरै अगाडि एउटा स्वर्गीय माननीय कमान सिंह रामोदम भवन झन्डै मेरो हिसाबमै हो भने 12-13 वर्ष लाग्यो होला यो परियोजना
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
लाग्यो होला। यो परियोजनाभित्रमा उहाँहरूको जुन चाहिँ यो परियोजना ल्याउनुमा वीरता अनि प्रयास, एकता अनि उहाँले हरदम यो विषयमा कोसिस गरिरहेको थियो। त्यस बखत तकदाह ग्लेनवर्ण समष्टिमा विभिन्न राजनीतिक उत्तर चढाउ भए तापनि तर उहाँको जुन माग थियो, उहाँको माग एकदमै जायज माग थियो। यो मागलाई पनि मैले आत्मसात गरेर धेरै उहाँ भाइहरूसँग साथमा साथ काँधमा काँध भएर हामी अगाडि आइदिनु भयो। जहाँ हाम्रा माननीय प्यारो सर विज्ञान मिश्रज्यू, उहाँ हामीले हाम्रो भाग्यले हामीले क्षेत्रमा एउटा पर्यवेक्षकको रूपमा प्राप्त गर्नु सफल भयो र आज उहाँ विभिन्न ग्रामीण क्षेत्रमा परिभ्रमण गर्नुहुँदैछ र यसको फलस्वरूप उहाँले हाम्रो क्षेत्रमा पनि केही विकासमूलक कार्यहरू छोडेको छ।
हामी गर्नुपर्छ भन्ने उद्देश्यले उहाँ अहिले निरन्तर दिइरहनु भएको छ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हेर्नुहोस्, यी मञ्च सजावट अनि यी खटिएका हाम्रा पार्टीका कार्यकर्ता अनि नेतृत्वगणले 2-3 दिनभित्रमा धन्यवाद दिँदै यो आजको शिलान्यास कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
विशेष रूपले आज तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत जो हामी एउटा पूर्व निर्धारित कार्यक्रम थियो तकदाह ग्लेनवर्ण समष्टिको आयोजनमा र सम्पूर्ण ब्लक लेभल समितिको तत्परतामा आजको यो जुन चाहिँ पहिलो चरणको शिलान्यास कार्यक्रम सँगसँगै सम्बर्धना कार्यक्रम सम्पन्न भयो। र आजको यो सम्बर्धना कार्यक्रममा विशेष रूपमा प्रमुख अतिथिको रूपमा खरसाङ महकुमा समितिका महासचिव लगायत एमओडी सभासद आदरणीय प्रणाम रसाइलीज्यूको विशेष उपस्थिति रहेका थिइन् भने विशिष्ट अतिथिहरूमा दार्जिलिङ महकुमा समितिका जनसम्पर्क अधिकारी लगायत यस तकदाह ग्लेनवर्ण समष्टिका अब्जर्भर आदरणीय विज्ञान मिश्रज्यू, त्यस्तै प्रकारले executive engineer power and non conventional विभागका हाम्रा आदरणीय सर श्रीमान सुरज कुमार थापाज्यू, त्यस्तै प्रकारले टिइडीबाट हाम्रा आदरणीय सरनिम सर लगायत उहाँका सम्पूर्ण टोलीहरूको विशेष उपस्थितिमा आजको यो शिलान्यास कार्यक्रम अनि सम्बर्धना कार्यक्रम सम्पन्न भयो नि। र विशेष आज यो शिलान्यास कार्यक्रम पहिलो चरणको जुन चाहिँ भएको छ है, र यो कार्यक्रम मोट 11वटा परियोजनाहरूको आज हामीले विधिवत शिलान्यास गरिसकेका छौँ भने र यस क्षेत्र यस निकायमा धेरैजना ट्यालेन्ट्सहरू जस्तै धेरैले पिएचडी गरेका छन् यस क्षेत्रबाट र कतिले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा पनि आफ्नो प्रतिस्पर्धा गरिसकेका छन्। सम्पूर्ण कसले देशको रक्षाको निम्ति आफ्नो समर्पण गर्ने सम्पूर्ण निकाय साहित्यमा होस्, कलामा होस्, खेलकुदमा होस्, सबैलाई नै समस्या नै आजको विशेष कार्यक्रम आयोजना गरेको हो।
आजको कतिवटा परियोजनाको चाहिँ शिलान्यास गर्नु?
मोट आज 11वटा परियोजनाको शिलान्यास गऱ्यौँ हामीले।
तपाईँले भन्नुहुँदैछ कि यो पहिलो चरणको शिलान्यास भन्नुहुँदैछ, दोस्रो चरण पनि होला।
हजुर, हामीले बारम्बार यही कुरा त हजुरलाई अवगत गराइरहेका छौँ, किनभने जुन प्रकारले यहाँनिर तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देश बमोजिम यस क्षेत्रलाई साङ्गठनिक गतिविधिसँगै वैकासिक गतिविधिलाई तीव्र पार्नुपर्छ भन्ने आदरणीय प्रणाम रसाइली सरज्यू, त्यस्तै प्रकारले आदरणीय विज्ञान मिश्राज्यूलाई पठाइसके पश्चात उहाँको यो साङ्गठनिक गतिविधि र ओन ग्रासरुट भिजिट सँगसँगै यहाँ ब्लक लेभल कमिटीहरू निर्माण भयो र ब्लक लेभल कमिटी निर्माणको औचित्य के रहेका थिएन त भने जुन चाहिँ अनित थापाज्यूको जुन चाहिँ भिजन छ त्यो चाहिँ माइक्रो लेभलमा पुगोस् भन्ने नै यो उद्देश्यले ब्लक लेभल कमिटीहरू स्थापित भइसके पश्चात माइक्रो लेभलको हिडन ट्यालेन्टहरूलाई जुन प्रकारले आज हामीले सम्वर्धना गर्यौँ, जस्तै मैले अघि भने पिएचडी गर्नेले यहाँनिर डक्टरेट गर्नेदेखि लिएर त्यस्तै प्रकारले लेफ्टिनेन्ट्सहरू भयो, त्यस्तै प्रकारले अन्तर्राष्ट्रिय राष्ट्रिय मञ्चमा आफ्नो प्रतिस्पर्धा जनाइसकेका व्यक्ति विशेषहरू भयो, त्यस्तै प्रकारले माध्यमिक र हायर सेकेन्डरी लेभलमा भर्खर मात्र Lamata higher secondary school and Singlintang higher secondary स्कुलबाट उत्कृष्ट अङ्क लिएर प्रथम दर्जा अकोट्न सक्षम बनेका नानीहरूलाई पनि आज हामीले सम्वर्धना गऱ्यौँ। र यो सम्वर्धनाको चरणमा यी ब्लक लेभल कमिटी र समष्टि कमिटीको जुन चाहिँ संयुक्ततामा यो क्षेत्रमा अझ धेरै चिजहरू गर्नुपर्नेछ, किनभने उहाँको भ्रमण अवधि, उहाँको एक महिनाको भ्रमण अवधि अहिले पहिलो चरणको जुन चाहिँ हामीले अर्जेन्ट र इम्पोर्टेन्ट भनेको चाहिँ जुन चाहिँ अर्जेन्ट छ, आज अर्जेन्टको चाहिँ हामीले एउटा विधिगत शिलान्यास गऱ्यौँ र रहेको जुन चाहिँ इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट इस्युजहरू पनि आज उहाँको भ्रमण अवधि तकदाह ग्लेनवर्ण समष्टिमा आइपुगेका छन् भने हामीले यो विषयमा पनि हामीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई नै यो सन्देशहरू उहाँ माध्यमद्वारा पुर्याइसकेका छौँ भने र हामीले अवश्य अपेक्षा गरेका छौँ कि दोस्रो चरणको शिलान्यास कार्यक्रम लगायत यस्ता सृजनात्मक कार्यहरू तकदाह ग्लेनवर्ण समष्टि र ब्लक लेभलको संयुक्ततामा अवश्य हुनेछ भनी हामी वचनबद्धता प्रदान गर्दछौँ।
यो जुन अब तपाईँले शिलान्यास गर्नुभयो है, त्यसरी अब कतिवटा शिलान्यास गरे, पुरानो काम भइरहेको छ, काम कति अब पेन्डिङ छ, यो काम चाहिँ कहिलेदेखि चाहिँ सुरु गर्नुहुन्छ?
यो चाहिँ हुनु चाहिँ एउटा भनाइ छ है, जुन चाहिँ शिलान्यास गऱ्यो नरिवल मात्रै फुटायो भने खासमा यो विपक्षीहरूको अहिले जुन चाहिँ भन्नु केही एउटा मुद्दा नभएर मुद्दाहीन भनिसकेका जो प्रतिपक्षीका दलका नेतृत्वहरू हुनुहुन्छ उनीहरूले एउटा चाहिँ यहाँनिर नरिवल फुटाएर काम नभएको कुरो यो एउटा झुटो एलिगेसन लाउने कार्यहरू भएछ। आज तपाईँले हेर्नुहोस्, जति पनि शिलान्यास गरेका ती कार्यहरू छन्, तपाईँ एउटा पत्रकारसँग संलग्न व्यक्ति विशेष हुनुहुन्छ, त्यही कारणले गर्दा तपाईँले भोलिको दिन नै यो फिल्ड भिजिटहरू गरेर तपाईँले हेर्नुहोस्, कतिवटा कार्य त सुरु भइसकेका छन्, कतिवटा कार्य त यसको भूमि पूजन भएर सुरु भइसकेका छन् र एउटा हामीले अफिसियल आधारमा आज यसको शिलान्यास गर्नु पर्यो। रहेको कार्य पनि भोलिदेखि नै शुभारम्भ हुनेछ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।